यहाँबाट गयो दुई तिनजना। ल नमस्ते है, एउटा प्रश्न सोधौँ म भिडियो गरेर। हजुर सोधौँ। यो अब तपाईँ हामी यसरी दुःख गर्ने होइन, तपाईँले आज एउटा समाचार सुन्नुभयो, सञ्चार मन्त्रीले चाहिँ, हाम्रो सञ्चार मन्त्री हुनुहुन्छ नि, चिन्नुहुन्छ? अनि उहाँले चाहिँ एउटा मेसिन किन्नको लागि, नेपालमा मेसिन किन्नको लागि 1 करोड, करिब करिब 1 करोड घुस माग्नु भएछ। अब तपाईँ हामी चाहिँ यसरी दुःख गरेर पैसा कमाउनु पर्ने, हामी चाहिँ यसरी टुरिस्टहरू लिएर पैसा कमाउनु पर्ने होइन, उनीहरू चाहिँ उहाँ बसेर करोडौँ कमिसन खाने हामीले तिरेको करबाट। तपाईँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् आज नेताहरूलाई।
त्यो त अब अत्याचारै हो नि होइन। तर त्यो अब हामीले दुःख गरेको पैसा त्यो खास त चोरै नै हो नि, अब देखादेखि चोरेर खाने हो क्या त्यो।
होइन, हामी दुःख गरेर खाने यहाँ
दुःख हामी दुःख गरेर उसले सिधै चोरेर खान्छ नि, हामीसँग लुटेर
चोर नागरिकको लुटेरै हो,
देखाएर, अब देखा देखै लुटेर भएन, अब घुस खान्छ भनेपछि होइन।
हो होइन। जस्तो तपाईँ हामीले चाहिँ यो तपाईँले यो जो यो खेपेको हाम्रो यो के भन्छ यसलाई खच्चर कति पाउँछ दिनको, यसो अनुमान गरौँ न ल।
खच्चर। हामी त अब दिनमा तपाईँको अब भनौँ अब 833 रुपियाँ हुन्छ हाम्रो।
833 रुपियाँ कमाउनको लागि कति दुःख गर्नुपर्छ?
हजुर। हामी त अनि ट्याक्कै 12 घन्टा।
12 घन्टा, त्यो पनि कहाँ खाने कहाँ सुत्ने थाहा छैन।
12 घन्टा। त्यो त थाहा छ।
यो हिमालमा हामी लाङटाङको यो ट्रायलमा छौँ होइन, ठेगान छैन, बालबच्चा कहाँ होइन त।
थाहा छ अब उता त
ल अब अर्को एकचोटि प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म के भन्ने अब त्यो त अब
उहाँले बुझ्नुपर्ने कुरा हो होइन,
त्यो त उनीहरू आफै बुझ्नुपर्ने। अब देशको विकास गर्नेमा अब उसै लुट्छ भने त के गर्नु?
के गर्नु, तर हामी जनता चाहिँ अब जाग्नुपर्छ है त।
हजुर। हजुर।
ल दाइ नमस्ते है, यो म फेसबुकमा हाल्छु है तपाईँको भनाइ, धन्यवाद।
ल हजुर।